दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम देश दर्पणमा। म दीपक गुरुङ। विश्वकै अग्लो सगरमाथा जस्तो एउटा चुचुरोलाई पनि अब भारतले दावा गर्नुपर्छ भन्दै एउटा काला पत्थरमा गएको पछाडि बसेर काला पत्थरलाई ब्याकग्राउन्ड बनाएर भारतीय न्युज च्यानलले चाहिँ अब चाहिँ सगरमाथालाई चाहिँ अब भारतले दावा गर्नुपर्छ, अब सगरमाथाको नामै परिवर्तन गर्छु भन्दासम्म नेपाली शासकहरूको कसैको आँखा परेको देखिँदैन। यसै सन्दर्भमा हामीले यही विषयमा कुराकानी गर्नका लागि हामीसँग कुराकानीका लागि हुनुहुन्छ नागरिक अभियानका एकजना अभियन्ता साथै वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने हुनुहुन्छ। उहाँसँग यिनै विषयमा हामी विशेष कुराकानी गर्दैछौँ। नेउपाने सर, हजुरलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
जुन खालको चाहिँ पछिल्लो अवस्थामा प्रधानमन्त्रीज्यूको अन्तर्वार्तालाई लिएर चाहिँ पक्ष र विपक्षमा चाहिँ दुई धार उभिएको छ होइन, जुन खालको चाहिँ नेपालकै चर्चित पत्रकार रवि लामिछाने दाईलाई चाहिँ अन्तर्वार्ता नदिएको प्रधानमन्त्रीले चाहिँ भारतको जियो न्युजका चाहिँ प्रधान सम्पादक सुदीप चौधरीलाई चाहिँ अन्तर्वार्ता दिएको विषयले चाहिँ नेपालमा चाहिँ अहिले तरङ्ग भइरहँदा चाहिँ त्यसलाई कसरी लिनु तपाईँले?
अब यो के हो भने हाम्रा देशका नेता शक्तिको स्रोत विदेशीलाई मान्छन्। यो अहिले यो व्यवस्थामा यी नेता आएका 12 बुँदे दिल्ली सम्झौताबाट, यिनीहरूको स्रोत भनेको 12 बुँदे दिल्ली सम्झौता हो। यो संविधानको पनि स्रोत र यी पार्टीका पनि स्रोत। अब स्वाभाविक रूपले रवि लामिछाने शक्तिको स्रोत भइदिएको भए रवि लामिछानेलाई अन्तर्वार्ता दिनुहुन्थ्यो। रवि लामिछानेलाई त केही पनि गर्दैनन्, उनलाई सत्तामा राख्ने पनि हुँदैनन्, निकाल्ने पनि हुँदैनन्।
हो,
त्यसैले शक्तिको स्रोत उहाँले जब विदेशीलाई मानेपछि विदेशी चाहिँ उहाँहरूका लागि प्रभु भए। त्यसमा पनि त्यो पत्रकारको हेर्नुहोस्, पत्रकार चाहिँ उपर खुट्टी लाएर बसेको छ, आफू चाहिँ सतर्क बसेर कतै मेरो जागिर त यसले खोजिदिने होइन भनेर बडा चाहिँ सतर्क भएर प्रधानमन्त्री बस्नुभएको देखिन्छ।
हाम्रो प्रधानमन्त्रीको चाहिँ त्यो हालत देखियो।
त्यो रूप रङ त्यस्तो देखिन्छ। अब उहाँलाई जीटिभीले, भारतीय सञ्चार माध्यमको यो टिभीले पहिले खुब खेदेको यो चाइनिज राजदूत भनेर, र अहिले पनि यसभन्दा पछाडि अब हामी सगरमाथामा पनि दाबी गर्नुपर्छ भनेर पनि त्यही टेलिभिजनले भन्यो हो।
हो, म त्यो विषयमा पनि म एकैछिनमा आउँछु, पहिला यता विषय क्लियर पारौँ।
अब त्यस्तो टेलिभिजनलाई उहाँले जुन यत्रो ठुलो मान मर्यादा गरेर आउने बित्तिकै अन्तर्वार्ता दिनुभयो, त्यो चाहिँ के हो भने यो दासत्व चाहिँ तपाईँ मानसिकता। नेपालका पत्रकारले गएर भारतमा भारतका प्रधानमन्त्रीसँग भेट्न पनि पाउँदैनन्, अन्तर्वार्ता कुरै छोडिदिनुहोस्। त्यहाँका भारतका नेपालका राजदूत छन्, तिनीहरूले त्यो प्रधानमन्त्रीलाई त 5 वर्ष पनि भेट्न पाउँदैन अरे, भेट्न पाउँदैन।
राजदूतले पनि भेट्न पाउँदैन।
राजदूतले त्यो तपाईँको भारतीय विदेश मन्त्रालयको उपसचिवसँग जम्मै चाहिँ के हो भने कुरो गर्नुपर्छ। हाम्रो देशमा चाहिँ समस्या के भयो भने एक खालको सरकार आयो भारतीय शासन चल्छ, एक खालको सरकार आयो चाइनिज शासन चल्छ। यसको पछाडिको कारण के हो भने भोजराज पोखरेल जो प्रमुख निर्वाचन आयुक्त थिए, उनले संविधान सभाको दुईटा निर्वाचन गराए। उनले आफ्नो किताब पुस्तकमा आत्मवृत्तान्त केही अनुभव केही नाम गरेको एउटा किताब छ, त्यसको पेज नम्बर 142 मा के लेखे भने मसित भारतीय राजदूतले भेटो, उनले के भन्नु भने तपाईँका नेता के भएका, हरेक नेता आएर मलाई प्रधानमन्त्री बनाइदिए, मलाई मन्त्री बनाइदिए भन्छन्, म कतिवटा मान्छेलाई प्रधानमन्त्री र मन्त्री बनाइदिउँ भनेर गुनासो गरे। अर्थात् यो 62-63 सालको यो व्यवस्था परिवर्तन पछाडि हामीहरूले प्रधानमन्त्री नियुक्ति गर्ने अधिकार चाहिँ भारतीयलाई दिएछौँ। त्योभन्दा अगाडि थिएन। नारायण हिटीमा भएको प्रधानमन्त्री नियुक्ति गर्ने अधिकार भारतीय दूतावासमा बुझायौँ। बाबुराम भट्टराईले के भने नेपालको राजनीतिको चाबी चाहिँ नेपालमा रहेनछ भने त्यसले के प्रमाणित गर्छ भने यो 12 बुँदेबाट आएका संरचनाबाट आएका मान्छेको यहाँ देखाउने दाँत मात्रै हो, यिनीहरूको असल शासन सत्ता विदेशी हुन्, त्यसमध्ये पनि भारतीय हुन्, प्रष्ट हुन्छ।
त्यसैले उनले त अहिले मालिक माने।
त्यसो भने सुधीर चौधरी पनि मोदीको चाहिँ दूतको रूपमा चाहिँ नेपाल प्रवेश भएको,
दूतको रूपमा आउँदा भन्ने अब नि उनी भारतका एउटा पत्रकारको रूपमा आए र उनीहरूको एउटा पत्र अब प्रवेश त आखिर भारतको मान्छेलाई त तपाईँको हिजो रको हाकिमले प्रवेश पायो, अर्को परराष्ट्र उसको चाहिँ पार्टीको परराष्ट्र के विभागको मान्छेले प्रवेश पायो।
तर कसरी प्रवेश कसरी पाए त प्रधानमन्त्रीसँग?
यहाँ त राति 12 बजे पनि भारतीयले भेट्न चाह्यो भने भेट्न पाउँछ, किनभने शक्तिको स्रोत भारतीयलाई र चाइनिजलाई मानिन्छ। चाइनिज राजदूतको पनि त्यत्तिकै हरकत हुन्छ। त्यसैले नेपाली जनताले यो विदेशीले चलाएको शासन सत्ता 12 बुँदेबाट सुरु भएको शासन सत्ता असफल भयो। यो देश जोगाउने हो भने यो 12 बुँदेबाट सुरु भएका संरचना भनेको पार्टी, नेता, संविधान जम्मै असफल भयो। यसले हाम्रो राष्ट्रियता विदेशमा बुझायो। अब यसलाई समाप्त पार्नुपर्छ भनेर जम्मै देशभरिमा नेपाली जनता आन्दोलित छन्। त्यसैको प्रमाणित हो। ऊ उपरखुट्टी लाएर बस्ने, ऊ चाहिँ सतर्क भएर बस्ने, आउने बित्तिकै आजको भोलि उहाँले चाहिँ भेट्ने र बोल्दा पनि हिन्दीमा बोल्ने। ठिक छ, उहाँलाई अङ्ग्रेजी राम्रो आउँदैन भने नेपालीमा बोल्ने, उसले आफ्नो टेलिभिजनमा हिन्दीमा अनुवाद गरेर सुनाउँछ। उहाँले त आफ्नो नेपालको भाषा पनि सिद्ध्याइदिनु भयो। संसारमा धेरै देश चाइनिज राजदूत चाहिँ ऊ चाहिँ राष्ट्रपति यहाँ आउँछ, आफ्नै भाषामा बोल्छ, त्यहाँको सञ्चार माध्यमहरूले त्यसलाई अनुवाद गरेर त्यो स्क्रिनमा देखाउँछन्। उहाँले चाहिँ के गर्नुभयो भने दास मानसिकता भन्नुहोस् न यसलाई, दास मानसिकता उसैले मलाई बनाइदिएको। ऊ चाहिँ रिसायो भने मेरो जागिर जान्छ भनेर उसलाई एकदम मान मर्यादा साथ लगेर टाइम नहुँदा नहुँदै पनि प्रधानमन्त्रीले टाइम दिएर, यति व्यस्त टाइम प्रधानमन्त्री, त्यसले चाहिँ के गर्छ भने हाम्रो शासन सत्ता नेपालमा छैन, यी जम्मै 12 बुँदेका उपज हुन्। 12 बुँदेको मालिक आएपछि त यिनीहरूलाई त राजा आए भन्दा कडा भयो नि।
विश्व इतिहासमा यो पहिलो घटना हो कि अन्य ठाउँमा पनि यसरी एक देशको प्रधानमन्त्रीसँग चाहिँ अन्य देशको चाहिँ कुनै सामान्य पत्रकारले चाहिँ गएर बिना कुनै राष्ट्रमा चाहिँ कुनै त्यस्तो बृहत कार्यक्रम बिना चाहिँ यसरी अन्तर्वार्ता दिएको परिपाटी?
अब यो चाहिँ कमै देखिन्छ। विदेशी पत्रकारले, विदेशी एउटा फेरि त्यो मिसन जर्नालिजम लिएको पत्रकार हो, नेपाललाई बदनाम गराउने तपाईँको टेलिभिजन हो, त्यो पत्रकारलाई यसरी दिनु भनेको त यो त अनौठो घटना हो। प्रवेशै पाउँदैन। यहाँ त प्रवेश पाए, उपरखुट्टी लाए, त्यो जानी जानी उपरखुट्टी लाए। त्यो फोटो खिच्ने बेलामा तपाईँ चाहिँ उपरखुट्टी लाउने, म चाहिँ यसो गरेर त्यो फोटो नखिच्नुहोस्, तपाईँ यो तल झार्नुहोस् खुट्टा, त्यो पनि उहाँलाई भन्ने हिम्मत भएन। त्यसैले यो के हो भने यो जम्मै 12 बुँदेको करामत हो। यो संविधान उसैले बनायो, माओवादी उसैले ल्याइदियो, उसैले पार्टी जोडिदियो, उसैले पार्टी फोरिदियो।
विघटन पनि त्यतैबाट चाहिँ
अब हुनसक्छ, स्वाभाविक हो, मालिक त उयो हो, यहाँका तपाईँको रका चिफ, सेनाका चिफ र चाहिँ बीजेपीका चाहिँ विदेश विभागको चिफ आएपछि उहाँले यो निर्णय गर्नुभयो।
यो ठुलै डिसिजनमा आउनु भएको छ होइन त्यहाँ जियो न्युजको चाहिँ प्रधान सम्पादक।
अब ठुलै डिसिजनमा आउनुभएको छ। अब यसले परिणाम कहाँ पुर्याउँछ त्यो आफ्नो ठाउँमा छ। तर हेर्दा चाहिँ के हो भने यो विघटनका पछाडि माधव नेपाल र खड्ग ओली के अरे यो चाहिँ तपाईँको प्रचण्डको ठुलो हरकत छ। उनीहरूले चाहिँ यो शासन सत्ता प्रचण्डले म राजा हुँ, मैले हुकुम दिएपछि तिमीले छोड्नुपर्छ, मैले नियुक्ति गरे प्रधानमन्त्री भन्ने उनले बुझेछन्। खड्ग ओलीले चाहिँ के बुझेछन् भने अहिले प्रधानमन्त्रीले दुईटै मलाई नेपाली जनताले दिए, अब म राजा हुँ, तिमी त मेरो घरमा आएका पाहुना हौ, जहाँ चाहिँ म खान दिन्छु, जे खान दिन्छु, जहाँ सुत्न दिन्छु त्यहीँ बस्नुपर्छ। यो अहिले नेकपाभित्रको झगडा भनेको को नेपालको राजा, प्रचण्ड आफूलाई राजा घोषणा गर्ने अनि खड्ग ओलीजी प्रधानमन्त्री, म राजा हुँ यो देशको, म जे पनि गर्न सक्छु भन्नेकै समस्या हो यो।
जुन खालको म अझै यसमा थप जोड्न चाहन्छु, जसरी चाहिँ जियो न्युजका प्रधान सम्पादक नेपाल आएर प्रधानमन्त्रीजीको अन्तर्वार्ता लिइसक्नु भएपछि वा लिन अगावै चाहिँ उहाँ चाहिँ हेलिकप्टर चढेर एभरेस्टमा गएर एउटा दावा पनि राख्नुभयो, हाम्रो सगरमाथाको नामलाई चाहिँ अब परिवर्तन गरेर चाहिँ अब चाहिँ उहाँहरूले चाहिँ माउन्ट सिकदर राख्नुपर्छ, माउन्ट सिकदर अबदेखि इन्डियनले चाहिँ माउन्ट सिकदर भन्ने हो भन्ने चाहिँ एउटा दावा पनि राख्नुभयो। त्योसँग चाहिँ जुन प्रधानमन्त्रीको चाहिँ अन्तर्वार्तालाई लिएर चाहिँ धेरैजनाले प्रशंसा गरे पनि अन्तत गएर त पल्टिन पुग्यो, एभरेस्टमा गएर सगरमाथा चाहिँ हामीले दावा गर्नुपर्छ भनेर। र जुन हेलिकप्टर पनि चाहिँ उहाँहरूले यतै नेपालबाट चाहिँ जुडाइएको, नेपालबाट चाहिँ सहयोग गरेर चाहिँ पठाइएको भनेको छ, यसलाई कसरी बुझ्नु?
अब त्यो चाहिँ त्यो हुनसक्छ। यसलाई भन्नुहोस् न, मालिक आएपछि मालिकलाई खुसी बनायो भने मात्रै केही झर्छ।
एउटा सामान्य रिपोर्टर पनि मालिक हुन सक्छ।
भयो त, अब भयो, उहाँहरूले मान्नुभयो मालिक, सामान्य रूपबाट उहाँले बुझ्नुभयो मेरो जागिर थाम्ने यही मान्छे हो भनेर। अब त्यस बापत उहाँले सगरमाथाको दाबी गर्नुभयो, त्यो हेलिकप्टरको पैसा कसले तिरो? अब यसमा त ठुलो अख्तियारमा अहिले स्वतन्त्र अख्तियार भएर कारवाही गरे त त्यो हेलिकप्टरको पैसा कसरी तिरो, त्यो कसले तिरो, यी मान्छेले प्रवेश कसरी पाए, त्यो सगरमाथा जाने हेलिकप्टरको सुविधा कसले दियो, त्यो त स्वीकृति दिनुपर्छ। स्वीकृति नदिकन गएको त होइन। त्यसले के देखाउँछ भने नेपाल अब चाँडोभन्दा चाँडो सिक्किमीकरणको लागि, फिजीकरणका लागि उहाँहरू तयार गर्दै हुनुहुन्छ। यही अवस्था हो भने नेपालको राष्ट्रियता सङ्कटमा छ। यिनीहरूले विदेशका दूतबाट आग विदेशले परिचालन गरेका मान्छेबाट यो देश जोगिँदैन। अब नेपाली जनताले यो देश जोगाउने हो भने सडकमा आउनुपर्छ। अहिलेसम्म राजनीतिक परिवर्तन नेता र पार्टीले गरे, नेता र पार्टीले गर्दाखेरि चाहिँ नेता र पार्टीलाई फाइदा भयो र राजनीति परिवर्तन गर्ने भारतलाई फाइदा भयो। 7 सालमा परिवर्तन भयो, कोशी गयो। 15 सालमा नेपाली काङ्ग्रेसले चुनाव जितो, गण्डक गयो। 46 सालमा बहुदल ल्याए बापत टनकपुर गयो। 51 सालमा नेकपा एमाले सरकारमा गए बापत हामीले महाकाली बुझायौँ। अब पनि केही गुम्दैछ हाम्रो। जति जतिखेर नेपालमा आर्थिक राजनीतिक सङ्कट हुन्छ, एक एकवटा बलि हामीले बुझाउनुपर्छ। अब मेरो अनुमानमा चाहिँ एउटा सगरमाथा बुझाउँदैछन् जस्तो छ, अर्को कोशी हाई ड्याम, कोशी हाई ड्याम पनि चाहिँ अहिलेका खड्गप्रसाद ओलीले भारतलाई बुझाउँदै हुन्छन्। यसका लागि नेपाली जनता सचेत हुने बाहेक अर्को केही होइन, यसको औषधि छैन। अबको त्यसैले हामीले राष्ट्रिय नागरिक आन्दोलन भनेर एउटा अभियान चलाएका छौँ, जो अस्ति 27 गते देशभरि पृथ्वीनारायण शाहको तपाईँको जन्मोत्सव मनाए। अब के गर्नुपर्छ भने नागरिकले आन्दोलन गर्नुपर्छ। नागरिकले गरेको आन्दोलनमा चाहिँ नागरिकलाई र देशलाई फाइदा हुन्छ। हामी अर्को नयाँ प्रयोग गर्छौँ। संसारमा धेरै ठाउँमा नागरिकले गरेको आन्दोलनबाट सत्ता परिवर्तन भएको छ। यहाँ पनि अब यी 12 बुँदेबाट आएका मान्छेलाई हामीहरूले नागरिक स्तरबाटै आन्दोलन गरेर बिदा गऱ्यौँ भने यो देश चाँडोभन्दा चाँडो कि सिक्किममा जान्छ, कि फिजीतिर जान्छ, कि अफगानिस्तानतिर जान्छ। त्योबाट हामी बस्नको एउटै मात्रै अब यो देश बचाउने हैसियत कैसियत छ भने नेपाली जनतासँग। अब जनतै जाग्नुपर्छ। होइन पनि हामी पनि काना तेल हालेर बस्यौँ, नेपाली जनता भने पनि नागरिक पनि काना तेल हालेर बस्यो भने यो देश अब बस्दैन। यो देश नबस्ने अन्तिम अन्तिमको सङ्केततिर यो परिस्थिति आइरहेको छ।
सगरमाथा नै बुझाइयो भन्ने त के बाँकी रहला र नेपाली?
यिनीहरूले के बाँकी राखेर? कोशी बुझाए, गण्डक बुझाए, टनकपुर बुझाए, महाकाली बुझाए, केही बाँकी छ त यहाँ? नदीनाला जम्मै बुझाए, राज्य सञ्चालन गर्ने प्रधानमन्त्री बनाउने अधिकार बुझाए भनेपछि बाँकी के छ त यहाँ? त्यसैले यो कुरो नेपाली जनताले बुझ्नुपर्छ।
भनेपछि जुन खालको चाहिँ अहिले लोकतन्त्रको चाहिँ फाइदा उठाइरहेका छन् भनिरहँदा चाहिँ अहिलेको समय चाहिँ लोकतन्त्रमा चाहिँ रमाइरहेका छन् कि जनताहरू अल्पतन्त्रमा रमाइरहेका छन्, ठ्याक्कै भन्नुहोस्।
होइन होइन होइन, लोकतन्त्रमा रमाएका छैनन्। जनतालाई थाहा छ देश डुबाउन आँटे, भ्रष्टाचारले सिद्ध्याउन आँटे, देश अरूको जिम्मामा लाग्न आँटे, त्यही भएर त देशभरि मान्छे आन्दोलित छन्। आन्दोलित भएको परिणामै त्यही हो। हरेक 10 वर्षमा परिवर्तन भएको छ। अब पनि नेपाल परिवर्तनको सङ्घारमा पुग्यो, तर अझ पुगेका छैन। अब नेपाली जनताले अरू एकचोटि बल लायो भने यिनीहरू जताबाट आएका हुन् त्यतैबाट बिदा हुन्छन्। त्यसैले अब मैले नेपाली नागरिकलाई के अनुरोध गर्छु भने अब यो देश जोगाउने अधिकार हैसियत नेपाली नागरिकसँग मात्रै छ। 3 करोड नेपाली नागरिक सडकमा आए भने यी जताबाट आए त्यतै जान्छन्। त्यो बाहेक यो देश बचाउने कुनै पनि औषधि छैन। यो 62-63 सालको आन्दोलन, यो 72 सालको संविधान, 62-63 सालबाट आन्दोलनमा आएका नेताले नै यो देशलाई समाप्त पार्छन्। यो देश समाप्त पार्ने एउटा चाहिँ के हो भने घटना हो यो हिजोको।
जी न्युजवालाको जुन अन्तर्वार्ता छ त्यो रूपलाई चाहिँ के हो भने लिनुपर्छ।
भनेपछि अब जुन खालको चाहिँ प्रधानमन्त्रीज्यूलाई लिएर चाहिँ फरक फरक धारणा बन्दै गइरहेका छ दिन प्रतिदिन, उहाँको कन्फिडेन्स लेभल बढ्यो भनिरहेका छन् कतिपयले चाहिँ एकदम तार्किक रूपमा चाहिँ भारतलाई चाहिँ चुनौती दिँदै अन्तर्वार्ता दिए भनिरहेका छन्।
अब त्यो चाहिँ के छ भने बोलाइमा म भर गर्दिनँ, म गराइमा भर गर्छु। बोलाइ त लेन्डु दोर्जेले पनि सिक्किममा देश स्वतन्त्र राख्नका लागि, जनतालाई अधिकारका लागि भनेरै आन्दोलन गरे हो।
चुनाव हुन्छ कि हुँदैन होला त्यसो भने नेपाल?
अब चुनाव भए पनि समस्याको समाधान हुँदैन। संसद पुनर्बहाली भए पनि समस्या समाधान हुँदैन, किनभने तपाईँको यो साँचो नै बाङ्गो छ। जति इँटा बाङ्गा निस्किन्छन् भने तपाईँले भने पनि बाङ्गो निस्किन्छ, मैले भने पनि बाङ्गो निस्किन्छ, त्यसको साँचो बाङ्गो छ।
हो,
अब सिधा इँटा निकाल्ने हो भने त्यो साँचो फेर्नुहोस्। अब यो 12 बुँदे दिल्ली साँचो सडकबाट आन्दोलनले फेर्छ।
साँचो कसरी फेरिन्छ त्यसो?
हिजो कतिवटा 5-6वटा संविधान त नेपाली जनताले फेरिसके। यो बाइबल होइन, कुरान होइन नि, किन नफेर्ने?
तपाईँले भन्नु खोज्नु भएको?
यो त साधन हो नि, साध्य त देश हो नि, देशको राष्ट्रियता हो नि, भ्रष्टाचार नियन्त्रण हो नि, सुशासन हो नि, शिक्षा स्वास्थ्य निःशुल्क हो नि। त्यो यो व्यवस्था र यी नेताले गर्न सक्दैनन् भने यसलाई किन राख्ने?
तपाईँले भन्नु खोज्नु भएको?
जुन भैँसी दुध दिँदैन, घाँस मात्रै खान्छ, त्यो भैँसी कति पाल्नुहुन्छ तपाईँ? त्यसैले अब नेपाली जनताले यो दुध नदिने, घाँस मात्रै खाने, कुँडो मात्रै खाने भैँसी अविदा गर्नुपर्छ। उदाहरणका लागि 3 करोड जनसङ्ख्यालाई 886 संसद चाहिन्छ, 3 करोड जनसङ्ख्यालाई 144 मन्त्री चाहिन्छ। अहिले नेपालमा 8वटा राष्ट्रपति छ, 7वटा प्रदेश प्रमुख पनि राष्ट्रपति त्यो क्षेत्रको, 8वटा प्रधानमन्त्री छन्, प्रदेशको मुख्यमन्त्री पनि त्यो क्षेत्रको प्रधानमन्त्री, 8वटा सभामुख छन्।
हो।
83% बजेट यिनीहरूका तलब भत्ता र सुविधामा जान्छ। यो देश चल्छ? चल्दैन। भ्रष्टाचार निर्वाध भएको छ। बालुवाटारको चाहिँ प्रधानमन्त्रीको क्वार्टरको जग्गा पनि खाए, दरबारबाट खोसेर ल्याएको जग्गा पनि यति ग्रुपलाई दिँदैछन्। अब त बिस्तार बिस्तार यति ग्रुपलाई नै यो देश जिम्मा लगाउलान् जस्तो छ। त्यसैले यो चुनाव भएर पनि समस्या समाधान हुँदैन, त्यही फोटोकपी आउँछ। संसद पुनर्बहाली भएर पनि यिनै मान्छे आउँछन्, लुट्ने लुटवाला मान्छे, पुष्पकमल दाहाल आउलान्।
पुनर्स्थापना भएर तपाईँले भन्न खोज्नु भएको चाहिँ प्रत्यक्ष कार्यकारीको चाहिँ अबको चाहिँ आवश्यकता हो भन्न खोज्नु भएको।
होइन, त्यो मात्रै छैन। हामीहरूले त के भनेका छौँ भने संसदको निर्णय मान्ने संवैधानिक राजा बनाऊ, अर्को प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाऊ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाऊ, संसद सदस्य मन्त्री हुन नपाउने बनाऊ। त्यसो हुने बित्तिकै निर्वाचनमा पैसाका कुरा समाप्त हुन्छन्। अर्को कुरो, यो 886 संसदीय देशलाई जारी छैन, 100देखि 120 बनाऊ। 144 मन्त्री यो देशमा जरुरी छैन, 10 जनामा सीमित गरौँ। त्यसो भयो भने हामी 80% पैसा चाहिँ विकासमा लाउँछौँ, 20% पैसालाई सामान्य खर्च चल्छ। यी सेता हात्ती छन् नि, ठुला सेता हात्ती, स्थानीय निकायको चाहिँ तपाईँको यो तलब भत्ता त्यो पनि बन्द गरौँ। त्यो स्थानीय निकायले तलब भत्ता खाएको कारणले जनताले हिजो 1 रोपनीमा जग्गामा 100 मालपोत तिर्नुपर्छ भने अहिले 5000 तिर्नुपर्छ। स्थान चाहिँ तपाईँको गाउँका मान्छे त रोएर बसेका छन्, जग्गा बेचेर जग्गाको कर तिर्नुपर्छ। के का लागि भन्दाखेरि यी राजनीतिज्ञका लागि, यी राजनीतिज्ञको सुविधाका लागि। जुन गाउँ विकासमा बाटो छैन त्यो गाउँ विकासको चाहिँ तपाईँको प्रमुखले गाडी किनेर राखेको छ बाटो नभएका ठाउँमा।
चलाउनु चाहिँ कहाँ?
चलाउने त उनीहरूको ससुराली जाँदा होला अथवा सदरमुकाम जाँदा होला, सदरमुकाममै राख्छ, तर त्यो ठाउँमा गाडी छैन।
घाँस काट्न जाँदा?
अस्ति एउटा मैले सामाजिक सञ्जालमा हेरिरहेको थिएँ, एकदम क्रेन लाएर गाडी चाहिँ खोलो तार्दैछ।
एम्बुलेन्स के के हो?
होइन, गाडी नै हो, गाडी नै हो रोल्पातिर।
गाडी नै हो, रोल्पातिर होला सर।
त्यसैले यो देश त अहिले लुटको देश भयो, लुट। प्रधानमन्त्री क्वार्टरको जग्गा बाँदर नेपालले र बाबुरामले खान्छन्, त्यसलाई मुद्दा लाग्दैन। टिप्पणी उठाउने कर्मचारीलाई मुद्दा लाग्छ। योभन्दा बेथितिको देश अरू कुनै हुन सक्दैन। बेथिति केले गरौँ भन्दाखेरि यो व्यवस्थाले गरौँ, यो संविधानले गरौँ।
अब अन्त्यमा जाउँ सर।
त्यसैले अब यसको विकल्पमा नेपाली जनताले सडकमा आए बाहेक अब यो देश रहँदैन। देश नरहने सङ्केत त तपाईँको भारतीय पत्रकार यहाँ आएर उपरखुट्टी लगाएकाले प्रमाणित हुन्छ, सगरमाथा दाबी गरेका कारणले प्रमाणित हुन्छ। यता भोलि परराष्ट्र मन्त्री जाँदैछ, आज सायद आज जाँदै होलान्, भारतीय पत्रकार यहाँ आउँछ अनि सगरमाथा दाबी गर्छ, हाम्रो कालापानी र लिपुले कता गयो थाहा छैन। यिनीहरूले बिस्तार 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 यो देश भारतलाई बुझाउँछन्। त्यसैले अब यो देश रक्षा गर्ने हैसियत नेपाली जनतासँग मात्रै छ। त्यसैले म नेपाली जनतालाई के अनुरोध गर्छु भने आउनुहोस्, अब देश बचाउँ, सडकबाटै बचाउनुपर्छ।
सडकमा नि कतिवटा समूह आउनु, हरेक समूह सडकमै छन्।
होइन आउने, होइन आउने, एक भएर आउने, जसले देश बचाउने एजेन्डा बोकेको छ, जसले देश बनाउने काम गरौँ योभन्दा अगाडि त्यसैको पछाडि लाग्नु पऱ्यो। त्यो त सुन्नु पऱ्यो। तपाईँ बिरामी हुनुभयो भने राम्रो डाक्टरमा जानुभयो भने तपाईँ बाँच्नुहुन्छ, नक्कली डाक्टर कहाँ गयो भने मर्नुहुन्छ। त्यो डाक्टर छान्ने काम त बिरामीको हो नि, बिरामीले विवेक पुर्याएन भने मर्छ। त्यसैले नेपाली नागरिकले अब विवेक पुर्याउनु पऱ्यो, यो देश रक्षा गरौँ, यो देश जोगाउँ। यो विदेशीका चाहिँ तपाईँको अहिले नेपालमा नवौपनिवेश छ, यही देशकाले शासन गर्छन् तर अरूका लागि गर्छन्। लामो लामो चाहिँ तपाईँ दौरा सुरुवाल लगाएको छ, चुच्चे टोपी लगाएको छ, तर काम विदेशीको गर्छन्। यी विदेशीले नै ल्याइदिएका एजेन्ट हुन्। जब एजेन्ट भएपछि त स्वाभाविक रूपले मालिकको काम गर्छ, त्यो त लाटालाई पनि थाहा छ। त्यसैले इतिहासमा सबभन्दा कठिन घडीमा नेपाल उभिएको छ। यसलाई जोगाउन सक्ने हैसियत नेपाली नागरिकसँग मात्रै छ। त्यसैले म नेपाली नागरिकलाई के अनुरोध गर्छु भने यो राष्ट्रिय नागरिक आन्दोलनमा लाग्नुहोस्, हामीलाई सहयोग गर्नुहोस्। हामी यो देशलाई ठेगान लाउँछौँ, भ्रष्टाचार नियन्त्रण गर्छौँ। पञ्चायतकालदेखि अहिलेसम्म राजनीतिज्ञ र उच्च पदको मान्छेको सम्पत्ति मात्रै छानबिन गर्ने हो भने 12 वर्षको बजेट आउँछ। यी गर्छन् गर्दैनन्, बजेट आउँछ।
12 वर्षको बजेट आउँछ।
त्यो बजेट लगाएर गरिबीका रेखामुनि भएका जनताको शिक्षा, स्वास्थ्य, रोजगार, आवासमा खर्च गर्ने हो भने नेपालमा गरिबी उन्मूलन हुन्छ। तर त्यस्ता मान्छेलाई साथ दिनु पऱ्यो नि त जनताले। साथ दिनुहुन्छ विदेशका एजेन्टलाई। अनि धतुरो रोपेर गुलाब त फुल्दैन, धतुरै फुल्छ। रोप्नुभयो धतुरो, अहिले अपेक्षा गर्नुहुन्छ गुलाब फुलोस्, मगमगी बासना आउने, फुल्दैन। अब गुलाब फुल्नलाई के गर्नुपर्छ? धतुरोको बोट उखेल्नुपर्छ जरैसहित, त्यसको ठाउँमा सुन्दर गुलाब रोप्यो भने मात्रै सुन्दर गुलाब फुल्छ।
पछिल्लो अवस्थामा के पनि समाजमा आइरहेका छन् भने जुन खालको चाहिँ एमसिसीको कुरालाई लिएर चाहिँ मिलेनियम च्यालेन्ज कर्पोरेसनको कुरा यो एउटा विवादले गर्दा, राजनीतिक खिचातानले गर्दा यो रोकिरहेको सन्दर्भमा चाहिँ अब फेरि यो चाहिँ लागू गर्नलाई चाहिँ यो बत्तीहरू चाहिँ ठाउँ ठाउँमा चाहिँ जाने क्रम छ। यो चाहिँ जनतालाई चाहिँ बिस्तारै चाहिँ बानी पार्दैछ बत्ती जाने, भोलिको दिनमा इन्भर्टर पनि भित्र छिराउँदैछ।
हुनसक्छ, हुनसक्छ, यो त विदेशीकै हुनसक्छ।
अब एमसिसी लागू हुन्छ त?
अब एमसिसी कतिखेर लागु हुन्छ भने संसद पुनर्बहाली भयो भने चाहिँ एमसिसी पास हुन्छ।
त्यो ठोकुवाई हो त।
त्यो ठोकुवा हो। किन? संसद पुनर्बहाली भएपछि खड्गप्रसाद ओलीले शेरबहादुर देउपासँग गठजोडको सरकार बनाउँछन् अनि नेपाली काङ्ग्रेस र खड्ग ओलीको सरकारले एमसिसी पास गर्छ।
तर केपी ओली आफै पनि त जुन खालको चाहिँ संसद बिउताउन चाहिँ चाहिरहनु भएको छैन नि उहाँले।
म होइन, संसद त अदालतले बिउताला हो नि त। किनभने त्यस खालका मान्छे हिजो जुन नागरिक समाजमा दुला पचेका मान्छे थिए ती अहिले फुत फुत नागरिक समाजबाट आएर संसद पुनर्बहाली, संसद पुनर्बहाली भन्दैछन्।
हुने सम्भावना चाहिँ कति छ त?
अब म त कानुनले त हेर्दा देख्दैन। जनतामा प्रजातन्त्रको कुरो गर्ने हो भने जनतामा चुनाव गर्न जानु यो जनताको अधिकार हो नि। खड्ग ओलीले गलत गरे जनताले चुनाव हराइदिन्छन्, प्रचण्डले गलत गरे प्रचण्डलाई जनतालाई निर्णय गर्ने ठाउँमा जनताकामा जानु कुन अनुचित कुरा हो? फैसला त जनतैले गर्ने हो नि।
हो।
तर यी जम्मै जनतामा जान डराइरहेका छन्। अब प्रचण्ड खड्ग ओलीजीको पनि चुनाव गराउने हो होइन थाहा छैन, यिनको गन्तव्य कहाँसम्म हो त्यो पनि थाहा छैन, खुल्दै जाला। तर मेरो के मात्रै भनाइ हो भने यो सिस्टमबाट, यी नेताबाट नेपालीको समस्याको समाधान हुँदैन। अब नेपाली जनताले यसको विकल्प खोज्नुपर्छ।
मध्यवर्ती चुनावको कुनै विकल्प नभएरै ओलीले यस्तो गरेको त?
होइन, उनी त सत्तामा बस्नका लागि गरे यो काम, किनभने उनको सत्ता चाहिँ एकदम अविश्वास राखेर हटाइदिन आँटे, राष्ट्रपतिको पनि जागिर जान आँटो, जागिर आफ्नो जागिर जान आँटेपछि त स्वाभाविक रूपले आफूलाई बचावट गर्नु त त्यो मान्छेको धर्मै हो, कर्तव्य नै हो।
धराशायी।
मान्छेलाई आफ्नो सुरक्षा त खोज्छ, तर के हो भने उनीहरूको लागि होला, तर जनताका लागि केही भएन।
2 वर्षसम्म केपी ओलीले आफ्नो शासन सकाएरै छोड्छ त्यसो।
अब त्यही देखिरहेको छु।
त्यस्तै सङ्केत देखिन्छ। तर के हो भने शासन लम्ब्याएर पनि समस्या समाधान हुँदैन, संसद पुनर्बहाली भएर पनि समस्या समाधान हुँदैन। सबभन्दा ठुलो रोगै यो देशको व्यवस्था हो, 12 बुँदेवाला संविधान समस्या छ।
12 बुँदेको व्यवस्था तपाईँले धेरैचोटि भन्नुहुन्छ, यसलाई जनताले बुझिसकेका छन्, यसको अन्त्य चाहिँ कहिले हुन्छ त? ठ्याक्कै
सडकबाट जनता आएपछि यो व्यवस्था र यी नेता फ्याँकेपछि अन्त्य हुन्छ।
यो नेता त फेरि उहाँहरू नै उच्च पदमा हुनुहुन्छ, कसरी?
होइन, त्यो जनताले चिन्नु पऱ्यो नि त। जनताले नक्कली अर्को खोल लाएर आयो भने फेरि चिन्नु पऱ्यो। अब हामी नेपाली जनता समस्या के भने जोभन्दा बढी मान्छे मार्नेलाई ठुलो नेता बनाउँछौँ, बम पड्काएर बसमा बसेका मान्छे मार्नेलाई त्यही क्षेत्रमा निर्वाचन गराउँछौँ, सबभन्दा बढी भ्रष्टाचार गर्नेलाई भोट हाल्छौँ। यो नेताको भन्दा नेपाली जनतामा पनि समस्या छ। त्यसैले नेपाली जनता पनि यो समस्याका कारक हौँ, तपाईँ हामी नै हौँ।
राष्ट्रवादी नयाँ को छ त नेता त्यस्तो को निस्किनुहुन्छ?
अब खोज्नु पऱ्यो सडकबाट, 3 करोड मान्छे छैन र छन् नि, सडकबाटै जनता खोज्नुपर्छ, अब नेता खोज्नुपर्छ।
विदेशमा हुनुहुन्छ।
यी मात्रै हुन्, 12 बुँदे गरेर आउने मात्रै नेपाली नागरिक हुन्, अरू छैनन् र छन् नि। तर यो खोज्न अलिकति तपाईँको यो हिरा खोज्न समुद्रको अलिक तल पुग्नुपर्छ। माथि माथि खोज्नुभयो भने त खालि कपडा मात्रै भेटिन्छ। अब नेपाली जनताले अलिक तल गएर हिरा खोजेर निकाल्नु पर्यो, त्यो हिरा सडकबाटै खोज्नुपर्छ, कामको आधारमा खोज्नुपर्छ।
त्यो सम्भव छ?
सम्भव छ त किन छैन? यो के हो भने आवश्यकता आविष्कारको जननी हो भन्छ नि। पहिले नेपाली नागरिकले आवश्यकता महसुस गर्नु पर्यो, अनि आविष्कार भइहाल्छ नि। आविष्कार नहोला भन्ने जस्तो 3 करोड नेपाली छ नि, तपाईँ नेता, म नेता, उहाँ नेता, जो पनि हुनसक्छ नि। तर शर्त के हो भने 12 बुँदेमा सही गर्ने मान्छे अब हुनु हुँदैन, 12 बुँदेका समर्थक हुनु हुँदैन। त्यो शर्त भयो भने किन नगर्ने?
त्यो गर्न देला नि त।
जनता उठेपछि किन दिँदैनन्? सार्वभौम सत्ता जनतामा छ नि, जनता उठेपछि किन नदिने?
दुईपट्टि शक्तिशाली छिमेकी राष्ट्र हुँदाहुँदै प्रत्यक्ष अप्रत्यक्ष वा युरोपियन युनियनको हस्तक्षेप त त्यहाँ रहला नि भोलिको दिन।
होइन, त्यो पनि हुनसक्छ। तर तिनटै यो दुइटै उत्तर र दक्षिणका दुइटै छिमेकी यी नेता र यी व्यवस्थासँगबाट वाक्क भएका छन्। उनीहरूले पनि विकल्प खोजेका छन्
छिमेकी राष्ट्रले।
छिमेकी राष्ट्रहरूले। चिन पनि विकल्प खोजीमा छ, भारत पनि विकल्प खोजीमा छ। त्यसैले हेरौँ यो अब आउँदो भविष्य उज्जवलै म देखिराखेको छु। तर के हो भने जनताले यसको स्वामित्व लिनुपर्छ, सडकमा आउनुपर्छ, आन्दोलन गर्नुपर्छ र ठिक मान्छेको हातमा जिम्मा लगाउनुपर्छ।
17 र 27 वैशाखमा चाहिँ चुनाव हुन्छ कि हुँदैन ठ्याक्कै भन्नुहोस् त।
मलाई त हुने देखिराखेको छैन। चुनाव भए पनि यही फोटोकपी आउने हो, फोटोकपी नै आउँछ भने किन चुनाव गराउने यत्रो खर्च गरेर? संसद पुनर्बहाली हुँदा त यिनै लुट्ने हुन्।
खरबौँको।
त्यसैले यो दुइटैकोबाट समस्या समाधान हुँदैन। अब ड्राइभर पनि फेर्नुपर्छ, अब गाडी पनि फेर्नुपर्छ। गाडीमा पनि समस्या छ, ड्राइभरमा पनि समस्या छ। त्यसैले हाम्रो अनुरोध गराई यो देशका लागि नेपाली जनता अब एकचोटि सडकमा आइदिनुहोस्।
अन्त्यमा चाहिँ आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म के भन्छु भने हेर्नुहोस् न, पृथ्वीनारायण शाहको जसले देश बनायो त्यसको माल्यार्पण गर्न जाँदा लाठीचार्ज हुन्छ, एकजना घाइते पनि भयो, छुट्टी पनि दिँदैन, माघीमा चाहिँ छुट्टी दिन्छ।
एकजना घाइते पनि हुनुभयो।
पृथ्वीनारायण शाह नभएर यो देश एकीकरण नभएका भए पुष्पकमल दाहालले कुन देशको 17,000 मान्छे मार्थ्यौ, कुन देशको क्यान्टोनमेन्ट खान्थ्यौ, पैसा खान्थ्यौ, खड्ग ओलीजीले यो देशमा अहित कुन देशको गर्थ्यौ, कुन देशमा प्रधानमन्त्री हुन्थ्यौ? जसले एकीकरण गरेर नेपाल बनाइदियो त्यसलाई अपहेलना गर्ने शासक र सरकार र नेता टिक्छन्, टिक्दैनन्। यी त सिधा सिधी देशद्रोही विदेशीका एजेन्ट हुन्। तपाईँ मे दिवसमा छुट्टी हुन्छ, गान्धी र तपाईँको चाहिँ के हो भने माओलाई पूजा गर्न पाइन्छ, तर पृथ्वीनारायण शाहलाई म मान्छु यो देश बनाइदिएका भनेर सम्मान गर्न पाइँदैन। सम्मान गर्न जाँदा लाठीचार्ज हुन्छ, मान्छे घाइते हुन्छ। यी त के हो भने विदेशीका एजेन्ट हुन्। अब यो विदेशीका एजेन्टलाई हटाउने अधिकार नेपाली जनतासँग मात्रै छ। त्यसैले अब त्यसतर्फ नेपाली जनता लाग्नुपर्छ।
हुन्छ, यो महत्त्वपूर्ण समय दिएर हामीलाई सँग विशेष कुराकानी गरिदिनु भयो, यसको लागि तपाईँलाई मुरी मुरी धन्यवाद।
ल, तपाईँहरूलाई पनि धन्यवाद।